ल आज हामी हेर्छौँ, लेख्नु त, नेपालको संरक्षित घस्रने जीव, घस्रने जनावर, प्रोटेक्टेड रेप्टाइल्स। कतिवटा घस्रने जीवहरूलाई नेपाल सरकारले संरक्षणको सूचीमा राखेको छ भने तीनवटा। के के हो भन्यो भने अझ घडी सुन, अझ घडी सुन भन्छस् भनेर सम्झिने। अझ भन्दा नि अझ भनौँ न, अझ भनेको अजिङ्गर, अजिङ्गर। घडी भनेको घडियाल गोही, घडियाल गोही। घडियाल गोहीको लागि प्रसिद्ध क्षेत्र कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। मगर गोहीको लागि प्रसिद्ध कुन हो? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सुन भनेको सुनगोहोरो, सुनगोहोरो भनेर सम्झिने, सुनगोहोरो। त्यसपछि आएर संरक्षित चराका कुरा गरौँ। संरक्षित चरा, संरक्षित चरा अथवा संरक्षित पन्छी भनेर कुरा गरौँ है। नेपाल सरकारले नौ प्रकारका चराहरूलाई संरक्षणको सूचीमा राखेको छ। ल, यसलाई कसरी सम्झिने भने सेका सारस, सेका सारस, राजमुडा चिरखसा भनेर सम्झिने। सेका सारस, राजमुडा, चिरखसा भनेर सम्झिने। ल हेर्नुहोस् के हो यो भनेको। से भनेको सेतो गरुड, सेतो गरुड, सेतो गरुड, कालो गरुड, कालो गरुड। अब कतिपय किताबमा सेतो सारस, कालो सारस भनेको छ, होइन, सबै खालका सारसहरू हो है। सारस 3 नम्बरमा सारस, 4 नम्बरमा राज भनेको राजधनेश भन्छ, राजधनेश, यसलाई कतै कतै ठुलो धनेश पनि भन्ने गरिन्छ है, राजधनेश अथवा ठुलो धनेश भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर 5 नम्बरमा हेर्ने हो भने मु भनेको मुनाल हो, मु भनेको मुनाल। 6 नम्बरमा डा भनेको डाँफे हैन, मुनाल डाँफे। 7 नम्बरमा चिर भनेको चिर आफै भयो। 8 नम्बरमा ख भनेको खरमयुर, खरमयुर। 9 नम्बरमा सा भनेको सानो खरमयुर, सानो खरमयुर भनेर सम्झिने। ल, सेका सारस, राजमुडा, चिर खसा भनेर सेतो गरुड, कालो गरुड, सारस, राजधनेश, मुनाल, डाँफे, चिर, खरमयुर, सानो खरमयुर भनेर सम्झिने। ल, अब हामी चर्चा गर्छौँ नेपालमा संरक्षित जनावर। ल भन्नु त कतिवटा पढ्नु भएको छ तपाईँहरूले? नेपालमा कति प्रकारका स्तनधारी जनावरहरू, कति प्रकारका मामल्सहरू चाहिँ संरक्षणको सूचीमा छ भन्नु त? नेपालका संरक्षित स्तनधारी भन्छ। भन्नुहोस्, कति प्रकारका स्तनधारीहरू संरक्षणको सूचीमा छन्? ल भन्नुहोस्। नेपालमा 26 प्रकारका स्तनधारीहरू संरक्षणको सूचीमा छन्। 27वटा कसरी भएको भने पहिला नेपाल सरकारले केही समय अगाडिसम्म एउटा चिनिया सालक हुन्थ्यो, अर्को चाहिँ चाइनिज सालक, एउटा चाइनिज सालक अर्को इन्डियन सालक भनेर दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गर्ने गरेको थियो केही समय अगाडिसम्म। तर अहिले के भनेको छ भने सबै प्रकारका सालकहरू संरक्षणको सूचीमा हो भनेर त्यसलाई एउटैमा चाहिँ ग्रुपिजम गरेको छ। त्यो भए हुनाले पहिला छुट्टा छुट्टै गर्दा 27वटा थियो, अहिले नेपाल सरकारले औपचारिक रूपमा 26वटा भनेर सार्वजनिक गरेको छ। त्यसैले अब अहिले 27वटा भनिरहनु आवश्यक छैन है। ल हो, गुड। दुई प्रकारका सालकहरूलाई अहिले मर्ज गरेर एउटै सालक बनाएको। तपाईँहरूलाई मैले जुन देखाएको छु नि www.department of national park and wildlife conservation.gov.np, त्यसमा पनि बकाइदा 26 प्रकार उल्लेख गरेको छ। त्यसैले 26 सम्झिने। ल, यसलाई कसरी सम्झिने? तिनवटा बुलेटमा सम्झिने। पहिलो बुलेटमा के भन्ने भने आहु बाबा हाँसो he he he, आहु बाबा हाँसो, बाबा हाँसो हाँसो he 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 है, यसमा त हाँस्ने कुरा मात्रै छ है। आहु बाबा हाँसो he he he. साया चची, साया चची अलिक हाँसी नाचौ, साया चची अलिक हाँसी नाचौ है, अलि हाँसेर नाच न साया चाची भनेको। र ध्वासे बुवासो, ध्वासे बुवासो ध्वासे बुवासो, पुगौ गैक्री भनेर सम्झिने, पुगौ गैक्री भनेर 26 प्रकारका संरक्षित स्तनधारीहरूलाई सरसर्ती सम्झिने प्रयास गर्ने। आहु बाबा हाँसो हि हि हि, साया चची अलिक हाँसी नाचौ, ध्वासे बुवासो पुगौ गैक्री भनेर सम्झिने है त। ल, आ भनेको आसामी रातो बाँदर, आसामी रातो बाँदर, आसामी रातो बाँदर। हु भनेको हुँडार, हुँडारका भुँडार भन्ने थाहा छ। बा भनेको बाघ, अर्को बा भनेको बाह्रसिंहा, बाह्रसिंगे भनौँ, बाह्रसिंगे। बाह्रसिंहेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन रे? शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। त्यस पछाडि आएर हा भनेको हात्ती अथवा हाब्रे, हाब्रे पनि हो, अहिले हात्ती पनि आउँछ। त्यस पछाडि आएर सो भनेको सोस, सोस कर्णालीमा पाइने डल्फिनलाई सोस भनिन्छ। त्यस पछाडि आएर एउटा भनेको हिस्पिड खरायो, हिस्पिड खरायो। अर्को हिमाली भालु, अर्को हिमचितुवा, हिमचितुवा। पहिलो बुलेट सकियो। त्यस पछाडि सा भनेको सालक हो, यही हो। पहिला दुईटा छुट्टा छुट्टै थियो, इन्डियन सालक र चाइनिज सालक थियो। अहिले दुवै प्रकारका सालक, भोलि रसियन सालक भेटेला त्यसलाई के गर्ने होइन, पर्सि अर्को चाहिँ युरोपियन सालक भेटिएला। त्यसैले सबै प्रकारका सालकहरू संरक्षणको सूचीमा हो भनेर भनिएको। त्यस पछाडि आएर याक, जङ्गली याक होइन। च भनेको चरीबाघ, चरीबाघ। ची भनेको चिरु, अनि अ भनेको अर्ना, तँलाई गरिदिउँ हस्पिटल भर्ना। ली भनेको लिङ्कस, लिङ्कस। क भनेको कस्तुरी, कस्तुरी मृग। तपाईँहरू सबैजना कस्तुरी हो, कस्तुरी मृग हो, जसको नाभिमा यति सुगन्ध लुकिया छ कि तर सबैजना जङ्गल जङ्गल भौतारिरहेछ, सुगन्ध कहाँबाट आयो भनेर। त्यसैले आफूभित्रको कस्तुरीलाई जगाउने प्रयास गर्नुहोस्, कस्तुरी मृग। त्यस पछाडि आएर हा भनेको हात्ती। हात्ती कस्तो? जङ्गली। घरपालुवा हात्तीलाई माउतेले संरक्षण गर्छ, जङ्गली हात्तीलाई संरक्षण गर्नुपर्छ भनेको। सी भनेको सिलु, सिलु। त्यस पछाडि आएर ना भनेको नायन। हिजो हामीले नाउरको कुरा गरेका थियौँ शिकार गर्न पाउनेमा, नाउर शिकार गर्न पाउने नायन संरक्षणको सूचीमा। चौ भनेको चौका होइन, चौ भनेको चौका। त्यसपछि आएर ध्वासे भनेको ध्वासे बाँसो, के अरे ध्वासे चितुवा, ध्वासे चितुवा। ध्वासे चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन भनेर पढियो हिजो? कुन हो? शिवपुरी। त्यस पछाडि बुवासो भनेको जङ्गली बुवासो, जङ्गली बुवासो, जङ्गली बुवासो। पु भनेको पुड्के बँदेल, पुड्के बँदेल, पुड्के बँदेल। गौ भनेको गौरी गाई, गौरी गाई। त्यस पछाडि गई भनेको गैँडा, कस्तो? एक सिँगे, एक सिँगे है। नेपालमा गैँडा भन्ने बित्तिकै एक सिँगे गैँडा। र क्री भनेको कृष्णसार, कृष्णसार। ल, यति 26 प्रकारका स्तनधारी जनावरहरूलाई नेपाल सरकारले संरक्षणको सूचीमा राखेका छ भनेर सम्झिने है त। नेपालका संरक्षित वन पैदावार, संरक्षित वन पैदावारका कुरा गरौँ। संरक्षित वन पैदावार नेपाल सरकारले कतिवटा वन तथा वनस्पति वन पैदावारहरूलाई हिट भइरहेछ कि एकछिन है। ल, कति प्रकारका वन पैदावारलाई संरक्षणको सूचीमा राखेका छ भने 14वटा। यो भनेको सहज रूपमा किनबेच गर्न नपाइने होइन, जस्तो चाहिँ के मापदण्डहरू पुरा गर्नुपर्ने भनेर भनेको। ल हेर्नु, 14 प्रकारका वन पैदावारहरूलाई संरक्षणको सूचीमा राखिएको छ, जसलाई कसरी सम्झिने भन्दा जया झ्यासा, जया झ्यासा सर्पपालौ, जया झ्यासा सर्पपालौ, सीता चाख, सीता चाख सुगन्ध र कोकिला, सीता चाख सुगन्ध र कोकिला भनेर सम्झिने है। जया झ्यासा सर्पपालौ, सीता चाख सुगन्ध र कोकिला भनेर सम्झिने 14 प्रकारका।
ज भनेको जटामसी, जटामसी। या भने यार्सा गुम्बा, यार्सा गुम्बा। यार्सा गुम्बाको उपनाम के हो? एउटा हिमाली भिएग्रा, हिमाली भिएग्रा भनेर चिनिन्छ। अर्को के भनेर चिनिन्छ? अर्को जीवित सुन भनेर चिनिन्छ, जीवित सुन हैन, लिभिङ गोल्ड भनेर चिनिन्छ। 6 महिना जनावर 6 महिना वनस्पति भनेर चिनिन्छ, येल्लो गोल्ड भनेर चिनिन्छ। धेरै छ यसको। त्यस पछाडि आएर झ्या भनेको झ्याउ है, झ्या भनेको झ्याउ, झ्याउ तपाईहरुलाई लाग्नेवाला होइन, फेरि तपाईहरुलाई पनि झ्याउ लाग्छ नि, त्यो वाला झ्याउ होइन, अर्कैवाला झ्याउ। सा भनेको साल, सर्प भनेको सर्पगन्धा, सर्पगन्धा। पा भनेको पाँच औँले, पाँच औँले। त्यस पछाडि ता भनेको ए लौ भनेको लौठ सल्ला, लौठ सल्ला भन्छ, लौठ सल्ला, लौठ सल्ला। त्यस पछाडि आएर सी भनेको शिलाजित, शिलाजित। ता भनेको तालिसपत्र, तालिसपत्र, शिलाजित तालिसपत्र, तालिसपत्र। त्यस पछाडि आएर कहाँ पुग्यो? चा भनेको चाँप, खयर, चाँप खयर, सुगन्धवाला, सुगन्धवाला। र भनेको रक्तचन्दन, रक्तचन्दन र सुगन्ध कोकिला, सुगन्ध कोकिला। ल, यसरी 14 प्रकारका वन पैदावारहरूलाई, वन पैदावार तथा वनस्पतिहरूलाई नेपाल सरकारले संरक्षित अथवा प्रतिबन्धित वन पैदावारको सूचीमा उल्लेख गरेका छ भनेर सम्झिने। ल, अब तपाईहरुलाई मैले हिजो के भनेको थिएँ भने संरक्षित वनको अलिकति कुरा गरिदिन्छु भनेको थिएँ हैन। संरक्षित वन, संरक्षित वन भनेको नेपाल सरकारले हैन वन ऐन अनुसार विभिन्न प्रकारका वनहरूको व्यवस्था गरेका छ, जसमध्ये संरक्षित वन पनि एउटा प्रकार हो। संरक्षित वन कतिवटा छ अहिले नेपालमा भने 11वटा छ, 11वटा संरक्षित वन हैन। हिजो हामीले संरक्षण क्षेत्र पढ्ने बेलामा धेरै साथीले सर किताबमा त फुलचोकी गोदावरीलाई पनि चाहिँ सातौँ भनेर लेखेको छ भन्नु हो, सातौँ होइन, त्यो फरक हो है। 11वटा मध्ये पहिलो कुन हो? नेपालको पहिलो संरक्षित वन अथवा वन संरक्षण क्षेत्र कुन हो भन्यो भने काँक्रे विहार, काँक्रे विहार, सुर्खेतको काँक्रे विहार संरक्षित वन हो है। सुर्खेतको काँक्रे विहार संरक्षित वन हो, जसलाई कहिले सूचीकृत गरियो भनेर भन्यो भने विक्रम सम्वत 2049 साल 1 महिना 20 गते, वैशाख 20 गते। अनि नेपालको 11औं कुन हो अहिलेसम्मको अन्तिम भन्यो भने 11औं हो हाम्रो फुलचोकी गोदावरी, फुलचोकी गोदावरी अथवा गोदावरी फुलचोकी भने नि उही है, अगाडि पछाडि केही फरक पर्दैन। फुलचोकी गोदावरी, गोदावरी वन संरक्षण क्षेत्र भन्छ, जसलाई विक्रम सम्वत 2079 सालको 3 महिना 2 गते सूचीकृत गरियो भनेर सम्झिने। अनि यिनीहरूको यसो क्षेत्रफल पनि सम्झ्यौँ न सर भन्ने हो भने काँक्रे विहारको क्षेत्रफल 176.77 हेक्टर है, 176.77 हेक्टर छ भने यसको 2128.88 हेक्टर छ, हेक्टर। ल, 176.77 हेक्टर सुर्खेतको काँक्रे विहार वन संरक्षण क्षेत्रको छ भने फुलचोकी गोदावरी वन संरक्षण क्षेत्रको 2128.88। हेक्टरलाई वर्ग किलोमिटरमा लान के गर्ने थाहा छ? हेक्टरलाई वर्ग किलोमिटरमा लान 100ले भाग गर्ने, सजिलो छ, 100ले भाग गर्ने है। र संरक्षण क्षेत्र फरक हो। संरक्षण क्षेत्र भनेको चाहिँ, संरक्षण क्षेत्र भनेको संरक्षित क्षेत्र, प्रोटेक्टेड साइट हो। जस्तो राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, अनि वन्यजन्तु आरक्ष, शिकार आरक्ष, यिनीहरू नेपालको संरक्षित क्षेत्र हो। अहिले हामी कुरा गर्छौँ जलवायु परिवर्तन अन्तर्गत नेपालले 2066 सालको 8 महिना मङ्सिर 19 गते कालापत्थरमा हैन 5542 मिटरको उचाइमा बसेको मन्त्री परिषदको बैठकले नेपालमा 19% हाराहारीमा रहेको संरक्षित क्षेत्रलाई बढाएर कम्तीमा 23% बनाउने निर्णय गर्यो।
है। ल, एउटा कन्जर्भेसन एरिया भन्छ, अर्को प्रोटेक्टेड एरिया भनेर भन्छ। ल, मध्यवर्ती क्षेत्रको भनिहाल्छु। मध्यवर्ती क्षेत्र भनेको बफर जोन हो है। ल, अब हामी त्यसैको चर्चा गर्छौँ। मध्यवर्ती क्षेत्र, ल यो क्षेत्रफल बुझिया छ नि काँक्रे बिहारको, म नबुझिया भए मैले यहाँ लेखेँ है त। काँक्रे बिहारको क्षेत्रफल एकदम सजिलो छ, 17677, 176.77 हेक्टर। यदि यसलाई वर्ग किलोमिटरमा भन्यो भने के हुन्छ भने 1.76 वर्ग किलोमिटर भन्यो भने दुईटा डिजिट छाडेर कमा दिइन्छ, के अरे डेसिमल दिइन्छ, 1.7677 वर्ग किलोमिटर हुन्छ। अनि फुलचोकी गोदावरी अथवा गोदावरी फुलचोकीको चाहिँ कति छ भन्यो भने गोदावरी फुलचोकीको चाहिँ 2128.88 हेक्टर भनेको छ। यसलाई वर्ग किलोमिटरमा भन्यो भने 21.2888 वर्ग किलोमिटर भनेर भन्नुपर्छ, बुझिहाल्नुभयो। त्यस पछाडि आएर मध्यवर्ती क्षेत्रको कुरा गरौँ। मध्यवर्ती क्षेत्र बफर जोन भन्छ। मध्यवर्ती क्षेत्र भनेको त्यस्तो वन जङ्गल अथवा त्यस्तो एरिया हो जसले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षलाई स्थानीय क्षेत्र अथवा स्थानीय समुदाय भनौँ, स्थानीय समुदायबाट छुट्याउने काम गर्छ, अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष र स्थानीय कम्युनिटी, स्थानीय समुदायको बिचमा रहेका वन जङ्गल क्षेत्रलाई है, यसको बिचमा रहेका वन जङ्गल क्षेत्रलाई मध्यवर्ती क्षेत्र भनेर भनिन्छ, मध्यवर्ती क्षेत्र भनेर चिनिन्छ है। ल, मध्यवर्ती क्षेत्र जसलाई हामी बफर जोन भनेर भन्छौँ। बफर जोन भनेको राष्ट्रिय निकुञ्जसँग त्यस्तो डाइरेक्टली कन्सर्न हुने क्षेत्र, वन जङ्गल होइन, चाहिँ जङ्गलको हिस्सा रहेछ, जसले वन जङ्गललाई डाइरेक्टली स्थानीय समुदायको चाहिँ कोअर्डिनेसनबाट अथवा चाहिँ त्यो सम्पर्कबाट टाढा पुर्याउने काम गर्दो रहेछ। अब स्थानीय समुदायको बिचमा बफर जोन हुँदा हुँदै त यहाँका चाहिँ राष्ट्रिय निकुञ्जका कतिपय जनावर आएर यहाँ वितण्ड मचाइरहेको हुन्छ, कहिले गैँडाले मान्छे मारिरहेछ, कहिले बाघले मान्छे खाइदिरहेछ, कहिले जङ्गली हात्तीहरू धुर्वे सुर्वे के के भन्ने हात्तीहरू ड्याङका ड्याङ निस्किरहेछ होइन। अब यो बिचमा यो नै नहुने हो भने डाइरेक्टली चाहिँ हाम्रा गाउँ बस्तीहरू होइन, हाम्रा चाहिँ समुदायहरू राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षको सोझै कन्ट्याक्टमा जाने हो भने त के होला, गाह्रो छ त्यहाँ त अवस्था है। र नेपालको पहिलो भन्यो भने पहिलो मध्यवर्ती क्षेत्र, नेपालको पहिलो मध्यवर्ती क्षेत्र कुन हो भन्यो भने पहिलो मध्यवर्ती क्षेत्र हो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र। र यो कतिवटा छ अरे मध्यवर्ती क्षेत्र, कतिवटा छ नेपालमा? 12वटा राष्ट्रिय निकुञ्ज है, 12वटा राष्ट्रिय निकुञ्ज प्लस एउटा वन्यजन्तु आरक्ष, एउटा वन्यजन्तु कोशीटप्पु वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्षको क्षेत्र गरेर जम्मा जम्मी 13वटा बफर जोन नेपालमा छ है, 13वटा मध्यवर्ती क्षेत्र छ भनेर सम्झिने। जसमध्ये पहिलो मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र हो है, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र हो, जसको स्थापना विक्रम सम्वत 2053 सालमा भएको, 2053 सालमा भएको हो भने नेपालको अन्तिम अथवा 13औं मध्यवर्ती क्षेत्र भन्यो भने शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र हो, जसलाई सन् 2015मा नेपालको 13औं मध्यवर्ती क्षेत्र बफर जोनको रूपमा नेपाल सरकारले घोषणा गर्यो भनेर सम्झिने। अब क्षेत्रफलको आधारमा हेर्ने हो भने क्षेत्रफलको आधारमा सबैभन्दा बढी क्षेत्रफल भएको, क्षेत्रफलको आधारमा सबैभन्दा बढी क्षेत्रफल भएको मध्यवर्ती क्षेत्र भन्यो भने से फोक्सुन्डो है। ठुलो राष्ट्रिय निकुञ्जको क्षेत्र पनि ठुलै हुन्छ भनेर सम्झिने, से फोक्सुन्डो। र सबैभन्दा कम क्षेत्रफल भएको भन्यो भने कम क्षेत्रफल भएको यही शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्र हो भनेर सम्झिने। ल, यसको क्षेत्रफल यसो सम्झिने हो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको 1349 वर्ग किलोमिटर छ भने नागार्जुनको 118.61 वर्ग किलोमिटर छ भनेर सम्झिनु होला। नासोलाई सोधेको छ 2077 सालमा नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र रहेको छ भनेर है। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जको 12वटा र एउटा वन्यजन्तु आरक्षको एउटा गरेर जम्मा जम्मी 13वटा बफर जोन निर्धारण गरिएको छ, मध्यवर्ती क्षेत्र कायम गरिएको छ भनेर सम्झिने। ल, त्यस पछाडि आएर नेपालमा वन जङ्गलको विभाजनको कुरा गरियो हामीले। वन जङ्गलको विभाजन, वन जङ्गलको 5 प्रकार भनेर कुरा गरियो कि गरिएन भन्नु त? नेपालमा 5 प्रकारका वन जङ्गल पाइन्छ, 5 प्रकारका वनस्पति क्षेत्र विभाजन गरिएको छ। जसमध्ये सुरुको भनेको उष्ण प्रदेशीय सदाबहार वन भन्छ, सदाबहार वन। त्यस पछाडि 2 नम्बरमा आएर समशीतोष्ण पतझर वन, समशीतोष्ण पतझर वन। 3 नम्बरमा समशीतोष्ण कोणधारी, समशीतोष्ण कोणधारी है, समशीतोष्ण कोणधारी वन। त्यसपछि 4 नम्बरमा आएर लेकाली वन, लेकाली वन जसलाई अल्पाइन फरेस्ट पनि भनिन्छ, अल्पाइन फरेस्ट भनिन्छ। त्यस पछाडि 5 नम्बरमा टुन्ड्रा, हिमाली वन, हिमाली वन भनिन्छ अथवा यसलाई टुन्ड्रा वन भनेर चिनिन्छ, टुन्ड्रा वन भनेर चिनिन्छ भनेर सम्झिनु पर्यो। उचाइको कुरा गर्ने हो भने 1200 मिटरसम्म, 1200 मिटर अथवा 4000 फिटसम्म, 4000 फिटसम्म। त्यस पछाडि आएर 1200देखि अथवा अब 1201 भन्छ भन्न त, तर हामीले सजिलोमा 1201 मिटरदेखि 2100 मिटरसम्म भनेर भन्छौँ। त्यसै गरी फिटमा भन्ने हो भने 4000 भन्दा माथि, 4000 फिटदेखि 7000 फिटसम्म भनेर भन्छौँ। त्यसपछि आएर समशीतोष्ण कोणधारी, कोणधारी भन्यो भने 2100देखि 3350सम्म, 2100देखि 3350सम्म अथवा फिटमा भन्यो भने 7000देखि 11000सम्म, 11000 फिटसम्म है। त्यसपछि लेकाली वन भन्यो भने 3350देखि 5000सम्म, 3350देखि 5000सम्म। फिटमा भन्यो भने 11000 फिटदेखि 16000 फिटसम्म, 16000 फिटसम्म। र हिमाली भन्यो भने 5000 माथि, 5000 मिटर माथि हैन, सगरमाथाको टुप्पोसम्म, र यता 16000 फिट माथि, 16000 फिटभन्दा माथि। ल, यो यसरी नेपालमा 5 प्रकारका वन जङ्गलहरू विभाजन गरिएको छ भनेर सम्झिने। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई पाल भनिन्छ भनेर लेख्नुहोस्। तराईको वनलाई झोरा भनिन्छ भने लेकको वनलाई के भनिन्छ भन्यो भने लेकको वनलाई पाल भनिन्छ है, पाल भनिन्छ भनेर सम्झिने। अब यहाँ चाहिँ यसो यो प्रकारका वनहरूमा पाइने जनावरहरू र वनस्पतिहरू यसो हेर्नु होला है। मैले पढाइसकेँ, नेपालको भूगोलमा पनि मैले पढाइसकेको छु, ह्यान्डआउटमा पनि हुन्छ, त्यो सरसर्ती हेर्नु होला ल।